सरकारले मेलम्ची खानेपानी आयोजनाको हेडबक्स सारेपछि मात्रै काठमाडौँ उपत्यकामा बाह्रै महिना पानी ल्याउन सकिने स्पष्ट गरेको छ। बुधबार राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यले मेलम्ची खानेपानीको हेडबक्स सारेपछि मात्रै काठमाडौँमा बाह्रै महिना पानी आउन सक्ने स्पष्ट गर्नुभएको हो। सचिव आचार्यले काठमाडौँमा दीर्घकालसम्म पानी खुवाउनका लागि हेडबक्स सार्नुपर्ने भन्दै साबिकै हेडबक्सबाट वर्षातको समयमा पानी खुवाउन नसकिने स्पष्ट पार्नुभयो। उहाँले एडिबीले मेलम्ची खानेपानी आयोजनाका लागि 2 अर्ब रुपैयाँ अनुदान दिन लागेको जानकारी पनि दिनुभयो।
कन्सल्टेन्टको रिपोर्टमा पुल्चोक क्याम्पसको इन्जिनियरिङ अध्ययन संस्थानका सबै विधाका गुरुहरूले, मैले भने river morphology, geology, design, structure design सबै अरू विधाका गुरुहरूले रिभ्यू गरेर, पियर रिभ्यू गरेर होइन यो चाहिँ दीर्घकालसम्म पानी खुवाउने हो भने मेलम्चीको हेडवर्क सार्नैपर्छ भनेर भन्नुभएको छ। र एडिबीले पनि अन टप अफ that एडिबीले पनि अहिले चाहिँ झन्डै 2 करोड 2 अरब चाहिँ उसले ग्रान्ट दिने भएको छ।
त्यस्तै मेलम्ची खानेपानी आयोजनाका प्रमुख रत्न लामिछानेले पनि मेलम्ची खानेपानी आयोजनाको हेडबक्स कडा चट्टान भएको स्थानमा सार्नुपर्ने तर्क गर्नुभयो। हेडबक्स सार्नका लागि मन्त्री परिषदबाट सैद्धान्तिक अनुमति पाइसकेको जानकारी गराउनुभयो। उहाँले बाढी घटना साथ भदौबाट मेलम्चीको पानी काठमाडौँ पठाइने बताउनुभयो।
अहिले चनौटीको पुलदेखि माथिसम्म पनि अस्तिको बाढीबाट पनि बाटोहरू कम्प्लिटली क्षति भएको छ। त्यहाँ पुग्नलाई अहिले सक्ने अवस्था छैन। हामीले चाहिँ त्यस्तो अब बाटो पुग्न सकियो भने अथवा मान्छे पुग्न सकियो भने अहिले अब गत साल माघको 1 गतेबाट पानी सञ्चालन भएको थियो। हामी अहिले चाहिँ एउटा एक्सकाभेटर, त्यसको लागि आवश्यक पर्ने फ्युल, डोजर अपरेटर र केही म्यान पावरहरू चाहिँ मान्छे जनशक्ति हामीले पारी नै लगाएर राखिसकेका छौँ र बाढी घट्ने बित्तिकै यो चाहिँ भदौ केही समय पछाडि नै पानी काठमाडौँमा पठाउन सक्ने अवस्था छ।
बैठकमा बोल्दै काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत अशोक कुमार पौडेलले भूमिगत र सतह स्रोतबाट 10 करोड लिटर पानी सङ्कलन गरेर 6 देखि 12 दिनको अन्तरालमा काठमाडौँ उपत्यकामा पानी वितरण भइरहेको जानकारी गराउनुभयो।
भूमिगत स्रोतबाट पनि झन्डै 4 करोड लिटर पानी चाहिँ हाम्रा 100 भन्दा बढी बोरिङहरू छन्, ती 100 भन्दा बढी बोरिङहरूबाट करिब 4 करोड लिटर बराबरको पानी अनि सतह स्रोतबाट 6 करोड लिटर बराबरको पानी चाहिँ गरेर 10 करोड लिटर पानी चाहिँ हामीले सङ्कलन गरेर अहिले 6 देखि 12 दिनसम्मको अन्तरालमा चाहिँ हामीले पानी वितरण गर्दै आइरहेको अवस्था छ।
उहाँले वर्षातको समयमा स्थानीय स्रोतहरूबाट समेत पानी धमिलो आउने हुनाले वितरण निरन्तर हुन नसकेको बताउनुभयो।